Hello friends, welcome to our YouTube channel Nepali PSC exam preparation. Bikram Sambat 2079 जेठ 4 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। कृपया भिडियो पुरा हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नयी प्रकाशनले 2078 सालको नयी देरुनिक अन्तर्राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? मोहन सिटौला। पुरस्कार राशि रु 2 लाख। नयी गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कार राशि रु 1 लाख भारत आसामका छविलाल उपाध्यायलाई प्रदान गरिएको। प्रश्न नम्बर 2 मा रहेको छ, बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालको औपचारिक भ्रमण कहिले भएको हो? विक्रम सम्वत 2079 जेठ 2 गते, सन् 2022 मे 16। प्रश्न नम्बर 3 मा रहेको छ, उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो? सत्यमोहन जोशी र गिरीश गिरी संयुक्त रूपमा प्रदान गरिएको हो। उत्तम कुँवर स्मारक पुरस्कार गुठीले आख्यान मुक्त गद्यकृतिलाई 2044 सालदेखि नै यो पुरस्कार प्रदान गर्दै आएको। प्रश्न नम्बर 4 मा रहेको छ, 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? हेटौडा स्थित गुम्बा डाँडामा। बौद्ध धर्मगुरु लोमसाङ नाङ्गेलद्वारा सो मूर्ति 2079 वैशाखमा अनावरण गरिएको। ललितपुरको बालकुमारीका मूर्तिकार अमर शाक्य र नवीन शाक्यले बुद्ध मूर्ति कुद्नु भएको हो। 2069 सालमा त्यहाँ आयोजना गरिएको अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा कुदिएका मूर्तिहरू त्यहाँ रहेका छन्। नेपाल र अन्य 5 देशका 23 मूर्तिकारले कुदेका 23 प्रकारका मूर्ति गुम्बा डाँडामा सजाइएको। गुम्बा डाँडा हेटौडा बजारबाट करिब 17 किलोमिटर पूर्व दक्षिणमा पर्ने। पछिल्लो समय यो ठाउँ आन्तरिक र बाह्य पर्यटकको आकर्षक स्थल बन्दै गएको छ। प्रश्न नम्बर 5 मा रहेको छ, विक्रम सम्वत 2079 वैशाखमा सम्पन्न विन्ध्यवासिनी लाइफटाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? गीतकार विश्ववल्लभ, पुरस्कार राशि रु 1 लाख। गायिका तारा थापा विन्ध्यवासिनी साधना सम्मान पुरस्कार राशि रु 50,000बाट सम्मानित भएकी। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2004 जेठ 29 गते। म्युनिसिप्यालिटी गोस्वाराले काठमाडौँ म्युनिसिप्यालिटीको निर्वाचन सम्पन्न गरेको थियो। त्यो बेला उम्मेद्वार छान्दा 25 वर्ष पुगेका लोग्ने मानिसलाई मात्र छान्ने र सो छान्ने मानिसहरूमा पनि 21 वर्ष नाघिसकेका लोग्ने मानिसहरूले मात्र भोट गर्न पाउने प्रावधान रहेको। प्रश्न नम्बर 7 मा रहेको छ, सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था परीक्षणका रूपमा कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? विक्रम सम्वत 2079 जेठ 1 गते। यो बिदा लागू भएसँगै सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म हुने। कार्तिक 16 देखि माघ 15 गतेसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म हुने। दशैं र तिहारका सार्वजनिक बिदा बाहेक अन्य बिदा लगातार 2 दिनभन्दा बढी भएमा सार्वजनिक सेवा प्रवाह गर्ने स्थानमा भने तेस्रो दिनदेखि गृह मन्त्रालयले निर्धारण गरे अनुसार सेवा प्रवाह गराउनु पर्ने राजपत्रमा उल्लेख गरिएको। सार्वजनिक संस्थामा सेवा प्रवाह गर्ने कर्मचारीले सट्टा बिदा पाउने। सार्वजनिक सेवा प्रवाह गर्ने संस्थामा अस्पताल, स्वास्थ्य चौकी, रोपवे, टेलिफोन, प्रहरी, विद्युत, खानेपानी, अध्यागमन लगायतका रहेका। प्रश्न नम्बर 8 मा रहेको छ, 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? बागलुङ। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? राष्ट्रिय खनिज नीति 2074। प्रश्न नम्बर 11 मा रहेको छ, राष्ट्रिय कलाश्री सम्मान 2078 कसलाई प्रदान गरियो? साहित्य साधक परशु प्रधानलाई प्रदान गरियो। राष्ट्रिय कलाश्री पुरस्कार शब्दशिल्पी मन्जु काचुलीलाई प्रदान गरिएको। ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार स्रष्टा एवं अनुवादक केशव सिग्देललाई प्रदान गरिएको। बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार साहित्यकार एवं कलाकार धीरेन्द्र प्रेमर्षि। थिरछाया राष्ट्रिय कलाश्री ललित कला पुरस्कार मुकर्तिकार ओम केसी। पद्मनेत्र राष्ट्रिय कलाश्री पुरस्कार गायक शिव परियारलाई प्रदान गरिएको। प्रश्न नम्बर 12 मा रहेको छ, वेदव्यासको जन्मस्थल एवं तपोभूमि दमौली तनहुँ हो भने पाणिनि ऋषिको जन्मस्थल कहाँ हो? पणेना अर्घाखाँची। प्रश्न नम्बर 13 मा रहेको छ, भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2079 जेठ 2 गते। काठमाडौँबाट गएको नेपाल वायु सेवा निगमको न्यारो बडी 320 को विमानलाई स्वागत गरी प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा औपचारिक रूपमा विमानस्थलको उद्घाटन गरिएको। औपचारिक उद्घाटन भएसँगै राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो विमानस्थल विधिवत सञ्चालनमा आएको। बुद्ध जयन्तीका अवसरमा उद्घाटन गरिएको यस विमानस्थललाई लुम्बिनी प्रदेशसहित देशकै समृद्धिको ढोकाका रूपमा हेरिएको। 3000 मिटर लम्बाइ र 60 मिटर चौडाइको धावन मार्ग रहेको यो विमानस्थल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने सुरुवाती लक्ष्य अनुसार तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाद्वारा 2071 सालमा शिलान्यास गरिएको थियो। 2072-73 देखि निर्माण सुरु भएको यो विमानस्थल एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋणमा करिब 31 अर्ब लागतमा निर्माण सम्पन्न भएको। विमानस्थल औपचारिक रूपमा सञ्चालनमा आएसँगै इन्स्ट्रमेन्टल ल्यान्डिङ सिस्टम जडित यो विमानस्थलमा अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेका जहाज समेत अवतरण हुन सक्ने। त्यस्तै रनवे लगायतका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेका जहाजले नेपाल बाहिर डाइभर्ट हुनुपर्ने अवस्थाको समेत अन्त्य भएको। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार हाल काठमाडौँमा जहाज अवतरणका लागि 11 किलोमिटर भिजिबिलिटी आवश्यक पर्नेमा यो विमानस्थलमा 6 किलोमिटर भिजिबिलिटी भए पनि जहाज सहजै अवतरण हुन सक्ने। हाललाई विमानस्थल सञ्चालन नागरिक उड्डयन प्राधिकरण आफैले गर्नेछ भने ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी नेपाल वायु सेवा निगमले गर्ने। यस विमानस्थलमा पहिलो व्यावसायिक उडान नेपाल वायु सेवा निगमको न्यारो बडी 320 ले गरेको। यसअघि 2079 वैशाख 15 गते निगमको वाइड बडी 330 विमानले परीक्षण उडान गरेको। प्रश्न नम्बर 14 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रहरूको सूचीमा नेपाल कतिौँ स्थानमा छ? दोस्रो। प्रश्न नम्बर 15 मा रहेको छ, राष्ट्रिय कविता महोत्सव 2078 मा प्रथम स्थान हासिल गर्न सफल कवि स्रष्टा को हुन्? कविता राई, कविता देशको नक्सा। प्रश्न नम्बर 16 मा रहेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2076 फागुन 8 गते। प्रश्न नम्बर 17 मा रहेको छ, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? सन् 1991। प्रश्न नम्बर 18 मा रहेको छ, तेस्रो राष्ट्रिय लघुवित्त सम्मेलन कहाँ सम्पन्न भएको हो? काठमाडौँ। तेस्रो राष्ट्रिय लघुवित्त सम्मेलन काठमाडौँमा सम्पन्न भएको हो। सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गरेको। सम्मेलनले तीन मुख्य समस्या गरिबी, बेरोजगारी र वातावरणीय प्रतिकूल परिस्थितिको दुष्प्रभावलाई न्यूनीकरण गर्दै अगाडि बढ्ने सङ्कल्प गरेको। प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2078 असार 14 गते। प्रश्न नम्बर 20 मा रहेको छ, हाल नेपालको भन्सार प्रशासनमा आसिकुडा प्रविधिको कुन भर्सन प्रचलनमा छ? आसिकुडा वर्ड। प्रश्न नम्बर 21 मा रहेको छ, आसिकुडा प्रविधिको पछिल्लो भर्सन आसिकुडा वर्डको सुरुवात कुन भन्सार कार्यालयबाट कार्यान्वयनमा ल्याइएको हो? मेची भन्सार कार्यालय। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालमा व्यक्तिगत घटना दर्तालाई कहिलेसम्ममा 100% बनाउने उद्देश्य राखिएको छ? सन् 2024। प्रश्न नम्बर 23 मा रहेको छ, भारतको मोक्खो इन्टरनेसनल फिल्म अवार्ड 2022बाट सम्मानित नेपाली वृत्तचित्र कुन हो? Jogi the god of night. दक्षिण भारतको पुडुचेरीमा आयोजित मोक्खो इन्टरनेसनल फिल्म फेस्टिभलमा जोगी the God night उत्कृष्ट डकुमेन्ट्री सर्ट फिल्म बन्न सफल भएको। यस्तै भुटानको ड्रक इन्टरनेसनल फिल्म फेस्टिभलमा उक्त वृत्तचित्रले आउटस्ट्यान्डिङ अचिभमेन्ट अवार्ड जितेको। यसअघि पनि नेपालमा आयोजना भएको काठमाडौँ सर्ट फिल्म फेस्टा तथा सोसल मिडिया फिल्म अवार्डमा सो वृत्तचित्र उत्कृष्ट वृत्तचित्र बनेको।
पूर्वी नेपाल लगायत देशका विभिन्न स्थानमा फेरी प्रथा अझै पनि चलिआएको। जोगी जातका पुरुषले साउन, कार्तिक र चैतमा विभिन्न गाउँमा गई रातको समयमा घर घरमा पुगी शङ्ख बजाएर फेरी लगाउने गरेका। प्रश्न नम्बर 24 मा रहेको छ, मानव विकास सूचकाङ्कको प्रतिपादन कसले गरेका हुन्? अर्थशास्त्री महबुब उल हक। प्रश्न नम्बर 25 मा रहेको छ, आयुर्वेदका प्रवर्तक को हुन्? धन्वन्तरी। नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउने गरिएको। विक्रम सम्वत 2056 देखि धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको। प्रश्न नम्बर 26 मा रहेको छ, आयुर्वेद कुन वेदको उपवेद हो? अर्थवेद। प्रश्न नम्बर 27 मा रहेको छ, प्रोटोकल 18 केसँग सम्बन्धित छ? मानव अधिकार। प्रश्न नम्बर 28 मा रहेको छ, कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी। प्रश्न नम्बर 29 मा रहेको छ, नेपालमा पहिलोपल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 असार 20। नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने मूल नारासहित पहिलो पटक सो दिवस मनाइएको। प्रश्न नम्बर 30 मा रहेको छ, आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? काठमाडौँ उपत्यका। भिडियो मन परे लाइक र सेयर गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।